रास्वपाले समर्थन यदि हो भनेपछि यसलाई म पोजिटिभली पनि लिन्छु होइन। तर रविजीलाई जुन जेलमा हालेकोमा जुन समर्थन छ नि त्यसलाई चाहिँ म समर्थन गर्दैन। फेरि त्यो चाहिँ गलत हो, उहाँले जबरजस्ती गरियो भन्ने जुन कुरा छ त्यसलाई म समर्थन गर्दैन। हो, उहाँको के भन्छ मुद्दालाई चाहिँ प्रायोरिटाइज जुन गर्ने कामहरू गरियो होला त्यो चाहिँ राजनीतिक स्वार्थ हुनसक्छ त्यहाँ। माओवादी त प्रतिपक्ष हुँदै होइन, दुई बजे यो अहिले प्रचण्डजी त त्रिशङ्कु जस्तो हुनुभएको छ कि उहाँ असली प्रतिपक्ष उहाँ हो। दुई बुँदे सम्झौता गरेर उहाँ पनि पक्षको हुनुभएको छ, सत्ता पक्षको हुनुभएको छ।
सत्ता पक्ष जस्तो देखियो।
फेरि हिजो हो कि अस्ति उहाँ संसदमा
अस्ति संसदमा भाषण गर्नुभयो, जहाँ सरकार त्यही भ्रष्टाचार भन्ने कुरा गर्नु।
उफ्री उफ्री गाली गरिराख्नु भएको थियो। ल भन्नुहोस् त, उहाँ अहिले सरकारको पार्ट होइन भन्नुहोस् त, दुई बुँदे सहमति गरेर उहाँलाई लाज लाग्दैन भन्नुहोस् त, उहाँलाई पनि लाज लाग्नुपर्ने हो कि। अहिले त प्रतिपक्ष त को देखिरहेको छ, रास्वपा देखिरहेको छ। योभन्दा पहिला के हुन्थ्यो, हामीले हेर्दाखेरि राप्रपाका केही नेताहरूको मात्रै आवाज सुनिन्थ्यो होइन। अहिले रास्वपाको नेताहरूको चाहिँ आवाज सुनिन्छ पनि बुझिन्छ पनि। फेरि अहिले यो घटना भए तापनि यो त रञ्जिता जब मन्त्री थियो नि, उसले त्यहाँको जग्गा दलालको हकमा काम गर्न नसकेपछि रञ्जिताले त अहिलेको मन्त्रीसँग ब्रोकरी गराएर यो काम सफल गर्न खोजेको मात्रै हो होइन।
हो ए
जस्तै अहिले हेरौँ, रास्वपाले जुन तपाईँको भिजिट भिसा सम्बन्धी उठाइरहेको छ त्यो त उठाएको उठाइ गर्नुपर्छ कि, तर डर के छोडेको छैन, त्यो त राम्रो पक्ष छोड्नु पनि हुन्न।
हो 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 अहिलेसम्म अडान छोडेको छैन उसले, राम्रो पक्ष हो त्यो।
अब यसको आम्दानी हेर्नुहोस् त, उहाँले टोटल बदमासी गरेको कति छ, के भन्छ अस्ति हेरेको करिब 50-55 करोडको लाखको छ होइन।
हो हो
र हिजो फेरि एउटा अर्को अडियो बाहिर लिक भयो, अर्को अडियो गरेको त्यसमा 2 करोड छ, भनेपछि यो 2.5 करोडको हो नि त।
हो हो हो
यो भिजिट भिसा हेर्नुहोस् त, त्यसको 2.5 करोड भनेको एक दिनको आम्दानी हो भन्नुहोस् त, एक दिनको आम्दानी भन्नुहोस् त।
एक दिनकै आम्दानी होइन। अनि अनि
त्यो भनेपछि अलिकति नेताहरू राजनीतिकहरू भन्छु, मलाई लाज लाग्छ अहिले, मलाई न्युज हेर्न लाज लाग्छ, मलाई यो न्युज पेपर पढ्न पनि लाज लाग्न थाल्यो कि यिनीहरू लाजै छैन भन्नुहोस् त। ठुल्ठुला नैतिकता कुरा गर्छन्। आज यो सरकार एक वर्ष पुग्यो नि त, यो एक वर्ष पुगेपछि उपलब्धिहरू दिइरहेछ कि अब हो।
अर्को छैन यो पार्टी बनेको,
अब यस्ता व्यक्तिहरूलाई यस्ता पार्टीहरूलाई अगाडि ल्याइदिने भनेको बेवकुफ त म पनि हुँ जस्तो लाग्छ, हामीहरू पनि बेवकुफ हो, हामी पनि बेवकुफ हो नि त भन्नुहोस् त।
हामीहरू पनि जिम्मेवार छौँ है। यही नेकेको अन्तर्राष्ट्रिय लज्जाको विषय पनि हो यो, होइन?
यो होइन, यो अलिकति सेन्सिटिभ इस्यु पनि हो कि, किनकि रास्वपाले जुन किसिमले उठायो त्यो कुरा सही हो होइन।
हजुर
तर कति व्यक्तिहरूले कति सांसदहरूले उठाएको मैले देखिरहेको छु नि, त्यो गरिदिनु हुन्न कि। फेरि प्रधानमन्त्रीको डेलिगेसन भनेको तपाईँको हाम्रो राष्ट्रको प्रतिष्ठासँग जोडेको इस्यु पनि
होइन, सुनिल शर्मा जस्ता सांसद के भन्दैछन् भने प्रधानमन्त्रीले 10 लाखमा कुनै मान्छेलाई लगे भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ।
होइन। मलाई थाहा छैन उहाँ होइन, त्यो त्यो
यस्तो सतै बुझ्ने हुन्
होइन, यसरी बोलिदिनु हुन्न। किन बोलिदिनु हुन्न भनेपछि प्रधानमन्त्री यदि उहाँको रोदन क्रोदन भन्छ त्यो हो कि उहाँले ठुलो गल्ती गर्नुभएको छ।
उनले चाहिँ बुझेकै छैनन् यो विषयलाई गइरहन।
अब भिजिट भिसा कुरा गर्नु छ, म दुबई पनि गएको छु, भिजिट भिसामा तपाईँसँग पनि कुरा जस्तो लाग्छ मलाई।
हो
मेरो परिवार युएनमा स्विजरल्यान्डमा काम गर्दाखेरि म भिजिट भिसामै जान्थेँ, मुद्दा चला भइहाल्यो नि त, के भयो पासपोर्टमा अहिलेसम्म
अकुल्टोले हानेको होइन। भिजिट भिसा नाममा अमेरिका गएर त्यहाँ नागरिक बन्छ भने त्यहाँको कानुनले भन्ने होला, नेपाल कानुनले भन्ने हो?
त्यो यिनको मतलब होइन नि, ऊ त्यहाँ गयो, स्ट्रगल गर्यो, लुक्यो, जे गर्यो होइन, ऊ त उसको हो, कति दुःख पायो, जे गर्यो उसको जिम्मेवारी हो त्यो।
नियमका हो हो पछि डकुमेन्ट बनायो होला।
करप्सनका इस्युजहरू उठाउँदाखेरि लाजै लाग्छ कि फेरि यस्ता इस्युजहरू लाजै लाग्ने छ अहिले।
अब
गृहले लगायतका विभिन्न तहबाट कतिवटा समिति बनेका छन् हेर्नुहोस् त, कुनै कार्यान्वयन भएको छ भन्नुहोस् त, कुनै कार्यान्वयन भएको छैन भन्नुहोस् त।
त्यही त
यो राज्य दोहन हो, यो राज्य दोहन हो, यो अरू
राज्य दोहन मात्रै भइरहेछ है। हेर्नु भएको छ यो राजावादीहरूको यो विवाद
होइन। राजावादीको केही होइन, राजावादीको दुई तिनवटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ कि। एउटा त के भनेपछि इलिटहरू क्लब हो, यो सम्भ्रान्तहरू क्लब हो।
हरूको
र सम्भ्रान्तहरूको क्लबले समस्या कसो भइदियो भनेपछि एउटा सर्वसाधारण आएर अध्यक्ष भइदियो कि होइन, त्यो पनि युवा अध्यक्ष। त्यहाँ त बुढा बुढा इलिटहरू छन् नि
नवराज सुबी त 86 वर्षमा
होइन। मैले उहाँलाई भनेको होइन, राप्रपाको अध्यक्ष भनेको इलिटहरूको क्लबमा एउटा बाहिरको मान्छे आइदियो कि।
ए ए बाहिर ए
पहिले मैले एकतिर भयो, यो पनि कसो भने चाहिँ यो एउटा यो रास्वपा पनि मात्तिनु हुन्न है, जुन अहिले त्यहाँ मान्छेहरू गएको सबै रास्वपा होइन है। फेरि यो दुर्गा प्रसाईको बुई चढ्ने उसमा त एग्री थिएन नि, यदि गर्ने भने चाहिँ हामीहरू गरौँ।
हो हो आफ्नै नेतृत्व गरौँ भन्ने थियो।
उनको भनाइ किन सही थियो भनेपछि पार्टी भने त राप्रपा हो नि त, उसले म्यान्डेट लिएर आएको छ, संसदमा उही छ होइन, र के भन्छ उसको पर्सेन्ट पनि छ, राष्ट्रिय पार्टी हो फेरि।
हो हो यति बेला हामीसँग संवादको लागि नेपाल प्रहरीका पूर्व डिआइजी प्रहरी नायब महानिरीक्षक त्यसै गरी सिआइबी प्रमुख समेत भएर काम गरिसक्नु भएको छ हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले हुन त अब निवर्तमान भन्नु पर्ला होइन, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको झन्डै 78 लाख अब घुस डिल गरेको अडियो बाहिरियो। अब त्यसको 3 दिन पछाडि उहाँले मङ्गलबार राजीनामा दिनुभयो। सामाजिक सञ्जाल त्यही पनि फेसबुकमा पनि उहाँले जानकारी गराउनुभयो। त्योभन्दा अगाडि अब सोमबार पनि प्रधानमन्त्री ओलीले चाहिँ उहाँलाई बोलाएर बालुवाटार बोलाएर, प्रधान निवास बालुवाटार बोलाएर सोधपुछ गरेको भन्ने कुराहरू आयो। प्रधानमन्त्रीले सिधै बर्खास्त गर्नु भएन, हुन त उहाँले आग्रह गर्नुभएको पनि हुनसक्छ, तैपनि यत्रो बवन्डर मचिँदा पनि उहाँले समयमै त्यसको रेस्पोन्स गर्नु भएन, राजीनामा त दिनुभएको छ, तर अहिले फेरि राजीनामा मात्रै होइन, उहाँमाथि त कारवाही हुनुपर्छ, पक्राउनुपर्छ भनेर रास्वपा र राप्रपाका सांसदले संसदमा पनि उठाएको अवस्था छ। कसरी हेर्नु भएको छ? फेरि उहाँले चाहिँ यो एआईले बनाएको, कति कुनै मिडिया चाहिँ फेरि आधा मेरो अडियो हो आधा होइन भन्नुभएको छ, यो विषयलाई कसरी हेर्नु भएको छ मल्लज्यू?
ए बेगर कुरा थियो हो। होइन, सबभन्दा कुरा के बुझ्यो भनेपछि अब यो इस्यु अहिलेको होइन, रन्जिता मन्त्री हुँदाखेरिको इस्यु हो।
एक वर्ष अगाडिको आजभन्दा
हो, यो घटना भए तापनि यो त रन्जिता जब मन्त्री थियो नि, उसले त्यहाँको जग्गा दलालको हकमा काम गर्न नसकेपछि रन्जिताले त अहिलेको मन्त्रीसँग ब्रोकरी गराएर यो काम सफल गर्न खोजेको मात्रै हो होइन।
हो। ए
र मलाई लाग्दैन यो मुद्दा पनि अगाडि बढ्ला या जुन किसिमको हेजिटेन्सी हामीले उसमा देखिरहेको थियौँ नि पिएममा, त्यसको रिजन चाहिँ रन्जिता हो मलाई लागेको कि, किनकि रन्जितासँग त त्यो पार्टीसँग त सांसद छन् नि त, कता कता सरकारसँग कोलिसन गर्ने, सरकारसँग मिल्ने हो कि हो राज्यमन्त्री
हो ए ए हो हो राज्य मन्त्री अरुण चौधरी हुनुहुन्छ त्यहाँ, तर उहाँहरूले संसद भन्नाले फिर्ता भइसक्नु भएको छ, तर राज्य मन्त्री त्यो अरुण चौधरी हुनुहुन्छ, उहाँले चाहिँ अहिलेसम्म त्यो मन्त्रालय छोड्नु भएको छैन।
होइन, फेरि मन्त्रालय छोडेको छैन। यो कोलिसन फेरि हेर्नुहोस् है, म यो यस्ता पनि पार्टी हुन्छन् भन्नुहोस् त।
हो
यो जुन हाम्रो कैलाली यो सुदूरपश्चिममा पनि जुन कोलिसन टुट्यो नि, यो नागरिक उन्मुक्ति पार्टी होइन, त्यो पार्टीको जुन टुट्यो त्यो पनि केमा करप्सन हो।
हो हो
त्यो पनि फेरि त्यहाँको मन्त्रीले पनि यस्तै अडियो लिक भयो पैसा मागेकोमा, त्यहाँको मुख्यमन्त्रीले राजीनामा दिए भन्छ, राजीनामा दिँदैन होइन, त्योपछि उनले बर्खास्त गरिदिए।
हो ए हो हो
र यहाँ अहिले पनि नछोड्ने र अहिले पनि के कुरा आइरहेछ भने यो पनि फेरि पार्टी कोलिसनमा जाने, कोलिसन नम्बर चाहिएको छ नि यिनीहरूलाई, कोलिसनमा जाने, कोलिसनमा गएपछि एउटा मन्त्री थपिदिने फेरि यिनीहरूलाई।
हो हो हो
त्यो लोभले गर्दा मलाई के लाग्छ भनेपछि जुन कारवाही हुने कि नहुने कि राजीनामा दिने कि नदिने जुन कुराहरू भयो त्यो कारणले भयो। र मलाई शङ्कै लाग्छ किन योभन्दा पहिला सिरिजमा हामीहरू हेरौँ ठुल्ठुलो मुद्दाहरू दबाउने, अनुसन्धान नहुन दिने जुन कामहरू भइरहेछ नि, त्यसको सिरिज हामीले हेऱ्यौँ भने तपाईँको यो भुटानी शरणार्थीबाट हेरौँ न, भुटानीको हेरौँ या हामी के अधिकारी हुनुहुन्थ्यो नि जापानको हेरौँ हो, त्यो भयो।
हो हो लीला बलदेव अधिकारी
र कतिवटा तपाईँले सहकारीका जब यिनका पार्टी यिनका मान्छेहरू जोडेका इस्युजहरू छन् र त्योपछि भिजिट भिसाको जुन किसिमले लुकाइयो, र यो पनि तपाईँले हेऱ्यो भने काहीँ न काहीँ यो सत्ताका जुन गन्थी छ नि, गन्थीसँग जोडेकोले यो पनि प्रपरली अगाडि बढ्ला जस्तो मलाई चाहिँ लागिरहेको छैन मैले हेर्दाखेरि।
भनेपछि यो पनि अब राजीनामा दियो त्यतिकै ढिस्मै हुन सक्ने सम्भावना देखियो हेर्दाखेरि।
हो, एउटा कि यहाँ के हुन्छ भने तपाईँको एउटा व्यक्तिमाथि अर्को व्यक्ति थपिने मात्रै हो यो। जनताले फेरि समस्या पनि कति भइदियो भने तपाईँको छिटो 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 यस्ता इस्युजहरू आउनु थाल्यो कि, यस्ता इस्युजहरू आउनु थालेपछि के भयो भनेपछि पुराना इस्युजहरू मान्छेले बिर्सिने भन्ने डर भयो कि सबलाई। जस्तै अहिले हेरौँ रास्वपाले जुन तपाईँको भिजिट भिसा सम्बन्धी उठाइरहेको छ त्यो त उठाएको उठाइ गर्नुपर्छ कि, तर डर के छोडेको छैन, त्यो त राम्रो पक्ष छोड्नु पनि हुन्न।
हो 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 अहिलेसम्म अडान छोडेको छैन उसले, राम्रो पक्ष हो त्यो।
अब यसको आम्दानी हेर्नुहोस् त, उहाँले टोटल बदमासी गरेको कति छ, के भन्छ अस्ति हेरेको करिब 50-55 करोडको लाखको छ होइन।
हो हो
र हिजो फेरि एउटा अर्को अडियो बाहिर लिक भयो, अर्को अडियो गरेको त्यसमा 2 करोड छ, भनेपछि यो 2.5 करोडको हो नि त।
हो हो हो
यो भिजिट भिसा हेर्नुहोस् त, त्यसको 2.5 करोड भनेको एक दिनको आम्दानी हो भन्नुहोस् त, एक दिनको आम्दानी भन्नुहोस् त।
एक दिनकै आम्दानी होइन। अनि अनि त्यही भएर यसलाई अझै भन्नाले निष्कर्ष पुर्याउन दबाब अन्तिमसम्म दिन जरुरी छ।
यत्रो दबाब दिनु जरुरी छ। जुन राप्रपा र रास्वपाले गइरहेछ नि जुन, त्यो गर्नुपर्छ र गर्न पनि एकदम जरुरी छ। र जुन पब्लिकबाट पनि या खास गरी मैले मिडिया देखेको छु कि मिडिया सोसियल मिडियाबाट जुन किसिमको दबावहरू आइरहेछ, दबाब चाहिँ कायम गर्नुपर्छ यसमा, यो चाहिँ एउटा काम गर्नु।
होइन, त्यो अब राजकुमार गुप्तासँगको बिचौलियाको अडियो भन्ने कुरामा त्यहाँ भूमि सुधार मन्त्री, अहिलेको भूमि सुधार मन्त्री बलराम अधिकारीको नाम पनि जोडिएको छ। बाले पनि भने होलान् भन्ने हिसाबले पनि त्यहाँ कुरा भइरहेछ। बा भने को हो भनेर राष्ट्रसभाका सांसदहरूले प्रधानमन्त्री ओली लक्षित, अब त्यो उहाँकै हो कि उहाँलाई नै भन्न खोजेको कि भन्ने आशयले पनि उहाँहरूले दबाब दिइराखेको छ। त्यो अडियो हेर्दाखेरि के देखिन्छ? अर्को अब भूमि सुधार मन्त्री, अहिलेको भूमि सुधार मन्त्री बलराम अधिकारी पनि जोडिने सम्भावना देख्नु भएको छ, अथवा त्यहाँ अब होटलको बिल नतिरेको कति 57,000 बिल रहेको छ, 7 महिनासम्म नतिरेको भन्ने कुरा आइरहेको छ। कसरी हेर्नु भएको छ यो विषयमा?
होइन, प्रपरली इन्भेस्टिगेसन गर्न दिन्छ कि दिँदैन मलाई थाहा छैन कि यदि तपाईँले प्रपरली इन्भेस्टिगेसन गर्यो भने एउटा अडियो के छ भनेपछि भोइस टेस्ट गरेपछि त्यो तुरन्त थाहा हुन्छ, त्यसमा त कुनै समस्यै छैन।
ए
एउटा
होइन, त्यो फरेन्सिक ल्याब टेस्ट गऱ्यो भने त्यो वास्तविकता आउँछ होइन?
अडियो त तपाईँको ट्याली भइहाल्छ, यो कसको कसको रन्जिताको आवाज या तपाईँको अर्को कोही एकजना केटो बोलेको छ उसको आवाज जुन एकदमै टेस्ट हुन्छ, त्यो गाह्रो पनि छैन।
रियल आवाज त त्यत्तिकै नै टेस्ट हुन्छ होइन?
एउटा कुरा त्यो भयो होइन। र जुन मान्छेको आवाज नभए तापनि कुनै अरू व्यक्तिहरू पनि जोडेका छन् भनेपछि त्यो कम्युनिकेसन त भएको होला नि केही न केही त, किनकि इन्भेस्टिगेसनका त विभिन्न पाटाहरू हुन्छ नि त्यो हो।
हो, अरू मान्छेहरू पनि तानिन्छन् नि,
त्यो यसमा प्रपर इन्भेस्टिगेसन भएपछि मलाई के लाग्छ गाह्रो छैन, यो त एकदमै सजिलो छ जस्तो लाग्छ मलाई कि, तर इन्भेस्टिगेसन गर्न दिने हुन् कि होइन त्यही शङ्का हो, सबभन्दा ठुलो शङ्का त्यही हो।
गाह्रो छैन यसमा त्यो। तर अहिले त एआईको जमाना छ नि मल्लज्यू, एआईले पनि तपाईँ आफै अब अहिले अमेरिकामा बोलिरहेको जस्तो तपाईँकै आवाज हुबहु जस्तो देखिन्छ ठ्याक्कै। त्यो हिसाबले एआईबाट फसाउन पनि सकिन्छ भन्ने कुराहरू पनि छ। अब जस्तो राजकुमार गुप्ताले पनि यो एआईबाट सिर्जित अडियो हो, मेरो होइन भनिराख्नु भएको छ उहाँले।
सकिन सकिन। एउटा के हुन्छ, क्यारिकेचर तपाईँले देख्नुभयो होला, डिट्टो अमिताभको आवाज निकाल्ने पनि हुन्छ होइन, या तपाईँले एआईबाट तपाईँले ऊ पनि गर्न सक्नुहुन्छ, के भन्छ यो मेरो भोइस पनि तपाईँले, या अहिले त गाना पनि गाइरहेछ नि त, गाना पनि गाइरहेछन् होइन, तर हो, तर के छ भने त्यो ठ्याक्कै छुटिन्छ त्यो।
हो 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 ओली देउबाले गाना गाएको भिडियोहरू पनि कति आउँछ एआई मार्फत। हो
तपाईँले जस्तै अब तपाईँको ह्यान्ड राइटिङ होला, तपाईँले मेरो जति प्र्याक्टिस गर्नुहोस्, मेरो राइटिङ लेख्ने जति प्र्याक्टिस गर्नुहोस्, तर के हुन्छ भने त्यो प्याटर्नहरू छुटिन्छ कि, प्याटर्नहरू छुटिन्छ। यो त फेरि भोइस टेस्ट गर्ने भने तपाईँ ठुलै कारखानामा लगेर राख्ने होइन नि, यो त ग्राफले हेर्ने हो कि, ग्राफले इन्डिकेट गर्छ यो ग्राफले, किनकि हरेकको पिच फरक हुन्छ, हरेकको बोल्ने तरिका फरक हुन्छ, त्यो पिचले समात्ने हो।
हो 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 हो
यो त्यति गाह्रो ऊ पनि छैन। र जुन यसमा जोडिएका व्यक्तिहरू जसको नाम आएको छैन
बलराम अधिकारीहरूको नाम आइरहेको छ। रञ्जिता श्रेष्ठ त अब उता जग्गा हेर्न पनि अब राजकुमार गुप्ता रञ्जिता श्रेष्ठसँगै गएको भन्ने कुराहरू आइरहेको छ, होटलको बिल नतिरेको कुराहरू आइ।
उसको त आवाजै छ नि त। हो, हजुरले गरिबक्सोस् न त, बोलिबक्सोस् न त, हजुरले आज्ञा होस् न त, जुन एउटा आवाज आइरहेको छ नि महिलाको, रञ्जितै हो त, रञ्जिताको आवाज त्यो होइन।
हो रञ्जितै हो होइन?
त्यो टेस्ट पनि तपाईँले गऱ्यो भने यो बेकार हो यिनीहरू।
होइन मलाई फसाउन खोज्यो भनिराखेका छन् उनले चाहिँ।
यो अहिले यो त कस्तो भइदियो भनेपछि अहिलेका नेताहरू राजनीतिकहरू भन्छु, मलाई लाज लाग्छ अहिले, मलाई न्युज हेर्न लाज लाग्छ, मलाई यो न्युज पेपर पढ्न पनि लाज लाग्न थाल्यो कि यिनीहरू लाजै छैन भन्नुहोस् त, लाजै छैन, ठुल्ठुला नैतिकता कुरा गर्छन्। आज यो सरकार एक वर्ष पुग्यो नि त, यो एक वर्ष पुगेपछि उपलब्धिहरू दिइरहेछ कि। अब यसमा अनुहार हेर्नुहोस् त, यो यही उपलब्धि हो भन्नुहोस् त।
ए उपलब्धि यही हो, उपलब्धि यही अडियो काण्डहरू। ए
किनकि अब डेभलपमेन्टका इस्युजहरू के छ भने तपाईँको डेभलपमेन्टको समयअनुसार डेभलपमेन्टहरू हुन्छ कि, बाटो समयअनुसार ठुलो कुरा होइन।
हो, त्यो रोड सोड बन्नु त कुनै ठुलो कुरा होइन नि, त्यो पहिले योजना अगाडि बढिरहेको अनि समयअनुसार काम त भइहाल्छ त त्यो।
अब फेरि यो के आयोग पनि बनाएको छ नि त, एउटा आयोग पनि बनाएको छ नि, सुशासन आयोग बनाएको छ, उहाँ अध्यक्ष हुनुहुन्छ हो, सुशासन आयोग अध्यक्ष हुनुहुन्छ।
सुशासन, प्रधानमन्त्री सुशासन आयो, आयोगको अध्यक्ष नै उहाँ हुनुहुन्छ, अख्तियार हुँदाहुँदै उहाँ सुशासन आयोगको अध्यक्ष।
सुशासन आयोगभित्रको अनुहार हेरौँ त भुटानीवाला पनि त्यही छन्, भिजिट भिसा त्यही छन्, सब त्यही अनुहार देखिन्छ भन्नुहोस् त,
हो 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 अहिले अडियो काण्ड त्यही छ।
अडियो काण्ड सब त्यही छन् भन्नुहोस् त। हामीले के तपाईँले कसरी यसमा कल्पना गर्न सक्नुहुन्छ? यो बाल मन्दिर त्यहीँ छन्, सब त्यहीँ छन् नि त, सुशासन आयोग
हिजो पहिला एउटा कथन थियो, न्याय नपाए गोर्खा जानु भन्थ्यो, अब भ्रष्टाचार गर्न पाए ओलीको क्याबिनेटमा जानु भनेर ज्ञानेन्द्र शाहीले भन्नुभयो राप्रपाका।
होइन। त्यो मात्रै म भन्दैन, यो उहाँले भनेको अब उहाँहरूको त राजनीतिको पनि हुन्छ। यहाँ त कस्तो भइदियो भने चाहिँ कुनै सरकारले गरेको ठिक छ कि, किनकि हामीले बिचबिचमा गृहमन्त्री हुँदाखेरिको हल्का तारिफ गर्ने भनेको त उहाँको हो नि, के भन्छ नारायण काजीको हो नि त।
हो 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 हो
किनकि उहाँको टाइममा जुन किसिमका केही केसेसहरू बढे, जुन किसिमको पुलिसले इन्भेस्टिगेसन गर्यो, आफ्ना
आफ्नै सशस्त्र दलको प्रमुख नेता पूर्व गृहमन्त्रीलाई जेल हाल्नुभयो। हो सभामुख हो
सभामुखसम्मलाई सभामुखसम्म उ गर्नुभयो होइन, त्यो राम्रो त राम्रो भन्नु पऱ्यो नि त।
हो हो हो
अहिलेको यदि चिनेका पनि छन्, नजिकका पनि छन्, आफन्त पनि छन् भनेपछि बदमासी गरेकोलाई बदमासी गरेको त भन्नै पऱ्यो नि हामीहरूले भन्नुहोस् त। हामीले नभने कसले भन्छ भन्नुहोस् त। त्यसले गर्दा कस्तो भइदियो भनेपछि अहिले त समाचार पढ्न पनि लाज लाग्छ। अब यी अनुहारहरूको आज मैले हेरिरहेको छु कि न्युजमा प्रशस्ति आइरहेछ कि एक वर्षमा गरेका उपलब्धिहरू होइन, एक वर्षमा गरेका यीहरू आइरहेछ, काण्डै काण्ड छन् भन्नुहोस् त।
काण्डै काण्ड छ।
काण्ड यो अति भयो
तर प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्नुहुन्छ।
होइन। फेरि गुप्ताजी त फेरि क्याबिनेटकै मिटिङ हुनुहुन्थ्यो उहाँ, मैले त्यो आयोगकै कुरा गरेँ नि, आयोगमा जम्मै त्यहाँ बसिरहेछन्
कतिपयले यसलाई चाहिँ यसरी पनि अर्थ्याए कि मल्लज्यू, भ्रष्टाचारको मुख हेर्दिनँ भन्नु भएर उहाँले राजकुमार गुप्ताको मुख हेर्न सक्नु भएन, त्यही भएर कारवाही गर्नु भएन भनेर भन्दै के कति।
हो। त्यसले गर्दा समस्या पनि त्यही भयो नि त, किनकि उहाँको नजरमा त्यो भ्रष्ट नहुन सक्छ।
हो
योभन्दा पहिला पनि भन्यो नि हामीले, भुटानी कता हराए, भ्रष्ट गरे थिएनन् कि मन्त्रीमण्डलमा भएका मान्छेहरूले। अब जस्तै के भन्छ यो छ नि त भिजिट भिसा, उहाँको नजरमा त्यो पनि करप्सन देखिएन कि, त्यो पनि अपराध देखिएन कि?
हो
यदि देखेन भनेपछि त नदेखे जस्तै हो नि त।
हो
त्यसले गर्दा यस्ता इस्युजहरूले के भएको छ भने तपाईँको नेपालको प्रतिष्ठा नै गनाउने भयो कि एकपछि अर्को।
एकपछि अर्को गर्दै झन् खस्किँदै गएको छ होइन?
यो फेरि उहाँहरूले के बुझिराख्नु भएको छैन कि सोसियल मिडियाको जमाना, अहिलेको जमानाले यो कुरा जम्मै विश्वभरि फैलिरहेछ के। र अहिले त फेरि समस्या के छ भने तपाईँले नेपाली समाचार विदेशीले पढ्दैन कि भन्नु पनि सोध्नुहुन्न, अहिले एक क्लिक गरेर तपाईँ ट्रान्सलेट हुन्छ कि हो।
हो, अटो ट्रान्सलेट हुन्छ, त्यस्तो सिस्टम छ।
किनकि हो जस्तै मेरो म त नैनीतालमा पढेको, म फेरि नेपालीमा लेख्छु होइन, मेरो एक दुईजना साथीहरू प्रोफेसर छन् कि उनीहरू मेरो लेख पढ्छन् कि तिनीहरूले ट्रान्सलेट गरेर पढ्छन् लेखहरू
हो हो ट्रान्सलेट हुन्छ। अहिले त्यो वेबसाइटले अटो ट्रान्सलेट सिस्टम दिएको छ अहिले।
हो। भन्नुहोस् त, मैले नेपाली लेखेको मेरो साथी सबभन्दा मिल्ने एउटा राकेश भन्ने छ क्या डक्टर, उसले मेरो पढ्छ, तैँले ठिक लेखिस् भन्छ, कहिले के भन्ला होइन, ट्रान्सलेट गरेर पढ्छ भन्नु त मेरो। त्यसले गर्दा नेपालीमा आयो, हामी नेपालीमा बोलिरहेछौँ, त्यसले गर्दा बाहिर बुझ्दैनन् भन्नु यो चाहिँ फेरि ठुलो भुल पनि हो, फेरि मूर्खता पनि हो कि
होइन, रञ्जिता श्रेष्ठ त अब पूर्व मन्त्री, अब अहिले नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष समेत हुनुहुन्छ, उहाँको श्रीमान संरक्षक हुनुहुन्छ। अब उहाँ चाहिँ अहिले मेरो चरित्र हत्या गरियो भन्दै कारबाही गर्न सक्ने चेतावनी जस्तो पनि अभिव्यक्ति दिनुभएको छ। अब उहाँलाई कसरी हेर्ने हामीले?
होइन। यो के भनेपछि तपाईँ
उहाँ त झन् फेरि उहाँहरूको पार्टी त 72 पछाडि नै उयो भएको हो भन्नाले 8-9 वर्ष 10-12 वर्ष त भयो, धेरै भएको छैन यो पार्टी बनेको।
होइन हो, अब यस्ता व्यक्तिहरूलाई यस्ता पार्टीहरूलाई अगाडि ल्याइदिने भनेको बेवकुफ त म पनि हुँ जस्तो लाग्छ, हामीहरू पनि बेवकुफ हो, हामी पनि बेवकुफ हो नि त भन्नुहोस् त।
हामीहरू पनि जिम्मेवार छौँ है, केही नकेको मान्छेलाई होइन मन्त्री सांसद बनायो,
हो, मलाई यो हो इन्डियाको उसले भन्नुहुन्छ नि, इन्डियाको यो कार्जो हुनुहुन्छ कि त्यहाँको एकदमै मुफट पहिलाको सर्वोच्च अदालतको न्यायाधीश हो उहाँ, र सर्वोच्च अदालतमा सबभन्दा बढी फैसला गर्ने उहाँको रेकर्ड छ कि उहाँको होइन। उहाँले भन्नुहुन्छ नि ये इन्डियन लोगों के दिमागमा भुसा भरा भन्नुहुन्छ कि उहाँले, मान्छे चुन्ने अपराधीहरू, मान्छे चुन्ने करप्टहरू र केही गरेन भने रुवाबासी गर्छ भन्छ, त्यसले गर्दा हामीहरूको दिमाग पनि भुसा भरे जस्तो लाग्छ कि मलाई त।
आफूले सही मान्छे छान्नु नसक्ने, भोट हाल्दा विवेक नपुर्याउने, अनि अहिले पूर्व हात समाएर के गर्ने?
हो, अब यो पार्टी हेर्नुहोस् त, ल भनौँ म चिन्छु रेशमलाई, फेरि म राम्रै चिन्छु रेशमलाई, चिन्छु भनेर हुन्छ भन्नुहोस् त। रेशमको हेर्नुहोस् त, 3 तहबाट प्रमाणित भएको छ, गरेको हो नभने तापनि यो टिकापुर हत्याकाण्ड त 3 तहबाट त प्रमाणित भएको छ।
कैलाली हत्याकाण्ड हो,
उहाँ चाहिँ अध्यक्ष छ, सहअध्यक्ष भनेको पैसाको मुठो लिएर हिँड्ने भन्नुहोस् त।
हो
अर्को मन्त्री के भन्छ यो कैलालीमा पैसा माग्ने, फेरि त्यो पनि रेकर्ड बाहिर आएको छ नि त, बाहिर आउने। अब यस्ता पार्टीलाई जोगाएर तपाईँको कोलेसनमा जोड्न खोज्दै हुनुहुन्छ भनेपछि के हुन्छ भन्नुहोस् त?
होइन, अहिले त उहाँको टिकटकमा अर्को श्रीमती दुईवटा श्रीमतीसँगै, नेपालको कानुनले त दुईवटा श्रीमती त राख्न दिँदैन नि।
होइन, त्यो छुट्टै कुरा, त्यो छुट्टै कुरा। यहाँ त फेरि प्रधानमन्त्रीसम्म छन् दुईवटा श्रीमती भएका होइन, त्यो कुरा छोडिदिउँ होइन, त्यो कुरा फेरि कानुनी कुरा हो। मैले भन्न खोजेको तपाईँको कि यो मैले क्राइमको कुरा गरेको कि यस्ता अब क्राइमहरू बाहिर आउन थालेपछि रुवाबासी गरेर हुन्न कि प्रपर इन्भेस्टिगेसन भयो भने यो फेरि प्रमाणित हुन गाह्रो छैन फेरि।
हो होइन, अब यो तपाईँ सिआइबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ। अब यो अडियोको विषयमा चाहिँ सिआइबीले चाहिँ विशेष रूपमा यो अनुसन्धान गर्नु पर्यो भने प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ?
होइन, केही पनि छैन। यो भोइस गर्ने भनेको त सिआइबीले हो कि, सिआइबीले गर्छ। र भोइस ठुलो कुरा पनि होइन। भोइसमा तपाईँ के हो भनेपछि ल्यापटपमा प्रोग्राम हालेको छ, त्यो प्रोग्रामले तपाईँ पिच हेर्ने हो कि, यो ग्राफ हुन्छ नि,
ए ए हो, पिचको वेब हेर्ने होइन तल, हो हो
वेब हेर्ने हो कि, अरू केही पनि ठुलो कुरै होइन, यो वेब हेर्ने हो। यदि तपाईँले प्रपरली हेर्न सक्नु भएन, तपाईँको क्षमताले भ्याएन भनेपछि तपाईँले इन्डिया पठाइदिन्छ, इन्डियाले गरेर पठाइन्छ, तपाईँले अमेरिका पठाइदिन्छ, अमेरिकाले गरिदिन्छ, खुसी साथ
ए त्यो भनेको एआईले हो कि रियल हो भन्ने कुरा छुट्टिन्छ त्यहाँबाट होइन?
छुट्टिन्छ त। यो पिचै फरक हुन्छ, त्यो पिच फरक हुन्छ।
त्यति लामो प्रक्रिया छैन त्यसो भए।
छैन छैन, एकैछिन थाहा हुन्छ। त्यो
फरेन्सिक भने त्यही हो त्यसो भए, त्यो ल्यापटपमा कुनै एप,
एप्लिकेसन छ, त्यो एप्लिकेसन त्यो फेरि रसियन गभर्मेन्टले प्रोभाइड गराएको टेक्नोलोजी हो कि, त्यो प्रविधि हो, होइन महँगै हो त्यो।
ए त्यो पनि महँगो एप होला होइन सायद।
फेरि त्यो तपाईँको डाउनलोड गरेको एप होइन कि, त्यो प्रविधि नै होइन होइन, त्यो किन्नै परेको, त्यो रसियन सरकारले चाहिँ उपलब्ध गराएको जस्तो लाग्छ मलाई, त्यो सिआइबीमा छ।
ए फ्रीमा पाइने होइन, त्यो किन्नै पर्छ है। ए तपाईँ हुँदाखेरि रसियन सरकारले उपलब्ध गराएकै थियो?
त्यो ठुलो कुरा हो। म हुँदाखेरि म हुनुभन्दा पहिल्यै हो, सिआइबीलाई नै गराएको जस्तो लाग्छ मलाई, त्यो उपलब्ध गराएको रसियन सरकारले जस्तो लाग्छ मलाई।
ए त्योबाट सहजै हुन्छ त्यसो भए।
एकदम सहज। मैले तपाईँको लेखेकै छु यो, किनकि यो छोटा राजनको नेपालसँग केही इस्युजहरू जोडेपछि मैले चाहिँ धेरै कुरा डिस्क्लोज गरेन त्यसमा। जब यहाँ थुप्रै व्यापारीहरूसँग उसले फोन कल गर्न थालेपछि उसको भोइस हामीले इन्डियाबाट मगाएर हामीले ट्याली गरेका थियौँ कि, ट्याली गरेपछि उसको भोइस हो भन्ने कुरा पनि यस्ता धेरै छन् इक्जाम्पलहरू, किनकि त्यसको फरेन्सिक फेरि गर्ने भने सिआइबी हो फेरि।
अब यो प्रधानमन्त्रीको भिजिट भिसाको विषयमा प्रधानमन्त्री गएकै कार्यक्रममा स्पेन भ्रमण जसरी असार 14 गतेदेखि असार 19 गतेसम्म संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त भन्ने अब अन्तर्राष्ट्रिय चौथो अन्तर्राष्ट्रिय सम्मेलन भयो, त्यसका नाममा पनि मान्छेहरू गए र कति 10 जना त त्यो गएको मान्छेहरू स्पेनबाट फर्किएनन्, 55 जनाको त भिजै रद्द भएको कुरा नेपालमा स्पेनी दूतावास छैन, इन्डियामा छ, इन्डियाबाटै नेपाल पनि हेर्छ स्पेनी दूतावासले। अब यो कुराहरू आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन
यो त अन्तर्राष्ट्रिय लज्जाको विषय पनि हो यो, होइन?
यो अलिकति सेन्सिटिभ इस्यु पनि हो कि, किनकि रास्वपाले जुन किसिमले उठायो त्यो कुरा सही हो होइन, तर कति व्यक्तिहरूले कति सांसदहरूले उठाएको मैले देखिरहेको छु नि, त्यो गरिदिनुहुन्न कि।
हजुर,
फेरि प्रधानमन्त्रीको डेलिगेसन भनेको तपाईँको हाम्रो राष्ट्रको प्रतिष्ठासँग जोडेको इस्यु पनि
होइन, सुनिल शर्मा जस्ता सांसद के भन्दैछन् भने प्रधानमन्त्रीले 10 लाखमा कुनै मान्छेलाई लगे भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ।
होइन। मलाई थाहा छैन उहाँ होइन, त्यो त्यो त्यो
यस्तो सतै बुझ्ने हो भने
होइन, यसरी बोलिदिनु हुन्न। किन बोलिदिनु हुन्न भनेपछि
उनले नै बुझेकै छैनन् यो विषयलाई गहिराइमा, यस्ता मान्छे छन्।
प्रधानमन्त्री युएनको कार्यक्रममा यदि कुनै डेलिगेसन लिएर जाँदै हुनुहुन्छ भने त्यो राष्ट्रलाई प्रतिनिधित्व गरेको हो कि। प्रधानमन्त्री भनेको राष्ट्रलाई प्रतिनिधित्व गर्ने हो होइन। त्यसले गर्दा यस्ता इस्युजहरूमा जस्तै रास्वपाले उठाए नि एउटा, त्यो स्पेनको हामी सिम्पली के बुझ्यौँ भने युएनको कार्यक्रम हो, युएनका कार्यक्रम बिचबिचमा ग्लोबल कार्यक्रमहरू पनि हुन्छन् युएनका होइन।
हो हो
त्यसमा के हुन्छ भनेपछि सरकारको पनि प्रतिनिधित्व हुन्छ। यो जम्बुरी टाइपको हो कि भेलाहरू हुन्छ कि। किनकि एकचोटि मलाई याद छ युएनको एउटा ग्लोबल कार्यक्रम नेपालमा पनि भएको थियो, करिब करिब 1500 जना आएको थिए यहाँ, 1500 जना आएको थिए।
हो ए हो
यो फुड र न्युट्रिसन सम्बन्धी भएको थियो, 1500 जना आएको थियो कि यो युएनकै भए तापनि होइन। अब त्यो पनि त्यस्तै जम्बुरी हो यो होइन। अब दलालहरूले थाहा पाए, दलालहरूले थाहा पाएपछि के गरे, सयौँ नेपालीहरूलाई दिल्ली लिएर गए, पहाडगञ्जका होटलमा राखे होइन। अब उनको एनजिओ सेनजिओले पार्टिसिपेट गर्ने हो नि त्यहाँ त, त्यो सेक्टरमा काम गर्ने उनीहरूले पार्टिसिपेट गर्ने, नक्कली कागज बनाए
हो हो। होइन, प्रधानमन्त्रीकै टोलीमा गएको भनेको होइन कि प्रधानमन्त्रीको त्यो भ्रमणको नाममा अरूले तस्करी गरे भन्न खोजेको हो।
होइन, अरूले तस्करी गरेको त्यो प्रोग्राम प्रधानमन्त्रीको होइन कि प्रधानमन्त्रीले अटेन्ड गरेको जुन युएनको कार्यक्रम छ नि, यो जम्बोरी हो कार्यक्रम बहानामा अब दलालले थाहा पाए, दलालले थाहा पाएपछि के गरे भनेपछि 15 देखि 20 लाख रुपियाँ लिए होइन, नक्कली कागजहरू बनाइदिए।
हो, कार्यक्रममा हो, कार्यक्रमका नाममा, बहानामा हो। हो
नक्कली कागज बनाएपछि 10 जना चाहिँ नक्कली यस्तो देखेन, ती चाहिँ उडे।
ए हो, 55 जना त भिजै रद्द भयो भने हो, किन आएको केही पनि थाहा छैन, बोल्नै आउँदैन एउटा पनि, त्यस्तो आयो।
र बाँकी हो के भनेपछि न अङ्ग्रेजी बोल्न आउँछ न के आउँछ, तिनको भिसा क्यान्सल गर्यो, के पनि आउँदैन। ती त 55 जना भए।
हो,
55 जना बाहेक त्यहाँ अरू थुप्रै तपाईँको जो यही प्रक्रियाका लागि पुगेको थियो, पैसा उठाइसकेका, ती पहाडगञ्ज होटलमा बसिरहेको थिए होइन। त्यसले गर्दा के छ भनेपछि यो चाहिँ प्रपर इन्भेस्टिगेसन चाहिँ गर्नुपर्छ। यो त के हो भनेपछि यस्ता कार्यक्रम पनि गर्न थाल्यो भने त भोलिको दिन त नेपालको जेन्युन मान्छेले जुन पार्टिसिपेट गर्छ नि, उनी तिनीमाथि पनि अविश्वास हुन्छ कि।
तिनीहरू पनि अविश्वास पैदा हुन्छ। नेपालको राष्ट्रिय लज्जा, नेपालको राष्ट्रिय इज्जतै हो।
यो त लज्जै हो, यो त लज्जा हो कि लज्जा जहाँ पनि छिर्दैन भन्नुहोस् त। युएनको कार्यक्रम पनि छिर्दिएछ, त्योपछि कुनै
त्यही त, यो सरकारले चाह्यो, प्रहरी चाह्यो भने रोक्न सक्दैन।
होइन, यो रोक्न सकिन्न। यो त के हो भने भाइ अब अहिले हो पुलिसले रोक्ने, अहिले किन रोक्ने भने चाहिँ अब कारवाही गर्नुपर्छ कि। कारवाही, कडा कारवाही गरेपछि भोलिको दिन मान्छेहरू निरुत्साहित हुन्छन्।
हो
अब को मान्छे गइरहेको छ स्पेनिस एम्बेसीमा तपाईँको भिसाको लागि अप्लाई गरेर कहाँ थाहा हुन्छ पुलिसलाई भन्नुहोस् त।
हो हो।
यो इस्यु बाहिर आएपछि पो थाहा भएको हो। यो इस्यु पनि बाहिर आउँदाखेरि कसो
अब कडाइ गऱ्यो भने त्यो रोकिन सक्छ, चाह्यो भने रोकिन सक्छ त।
होइन। यो के हो भने या इन्डियन एम्बेसी जस्तो गर्नु पऱ्यो बाहिर जाँदाखेरि, या बाहिर जाँदाखेरि तपाईँको जस्तै नेपालबाट यदि कोही बाहिर जान्छन् भने एम्बेसीबाट क्लियरेन्स लिनुपर्ने हुन्छ नि त, या त्यस्तो गर्नु पऱ्यो होइन।
हो
त्यो कतिको सम्भव छ कतिको सम्भव छैन त्यो पनि विचार गर्नुपर्छ। एकैचोटि तपाईँको अप्ठ्यारो पनि गरिदिनु भएन, कसैले बदमासी गरिरहेको छ भनेपछि अरूले दुःख पाउने पनि गरिदिनु भएन फेरि।
हो, फेरि ऊ त जेन्युन कामको लागि जाने पनि फेरि अप्ठ्यारो पर्न सक्छ।
हो, जेन्युन कामलाई दुःख हुन्छ कि कतिचोटि तपाईँ कहाँ कहाँ जानुहुन्छ, कतिचोटि जानुहुन्छ, कतिचोटि के गर्नु,
यहाँ त कस्तो रहेछ भने जेन्युन रूपमा जान खोजेकाहरू यदि सेटिङमा छैन भने उनीहरूलाई अनेक बहानामा अध्यागमनमा रोक्ने, तर सेटिङ भएपछि चाहिँ लजाऊ भनेर सहजै उनीहरू चाहिँ जाने, यो भएर समस्या आयो क्या।
यो भएर समस्या भयो। भएको यही हो कि यहाँ यो नियतको कुरा हो नि त, नियतको कुरा हो, यो अरू केही पनि होइन यो।
हजुर, अब अहिले रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध भन्दै रास्वपाले देशमा मात्रै होइन विदेशमा समेत हस्ताक्षर अभियान चलाइरहेको छ। 44 लाख जति हस्ताक्षर अभियान, 44 लाख जति हस्ताक्षर सङ्कलन भएको भन्ने कुराहरू आइरहेको छ। कसरी हेर्नु भएको छ? एक ढङ्गले जनदबाब सिर्जना गर्ने रूपमा सकारात्मक रूपमा नै हेरिएको छ यसलाई, तपाईँले चाहिँ कसरी हेर्नु?
होइन, यसका दुईवटा पार्ट छन् कि यो सही गरेको ठिक हो कि होइन, त्यो चाहिँ ठिक होइन भन्छु म होइन। किनकि अदालतले प्रमाणित गरिसकेको, प्रमाणित अपराध प्रमाणित नभए तापनि अनुसन्धानले त भ्यालिडेट गरिसकेको छ नि त, उहाँबाट गल्ती भएको छ, कमजोरी भएको छन्। अब त्यो चाहिँ गलत भयो भन्नु चाहिँ त्यो चाहिँ ठिक होइन त्यसको समर्थनमा होइन। तर अर्कोतिर के हो भनेपछि यो सरकारमा भएको जुन व्यतिथिहरू छ नि त्यसले गर्दा मान्छेहरू बढी गइरहेछन् कि त्यहाँ, किनकि ती रास्वपाले गर्दा मात्रै गएका होइनन् कि ऊ न्यायाधीश जानुभएको छ, सेनाका गएका छन्, ऊ गएका छन्।
हो, पूर्व न्यायाधीशहरू पनि जानुभएको छ। हो,
यो ठ्याक्कै कस्तो भनेपछि तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने राजा पोखरा आउँदाखेरि जुन एयरपोर्टमा भिड जम्मा भएको थियो नि त्यस्तै हो कि, त्यस्तै हो यो
अर्ग्यानिक मान्छे नि, निर्दोष मान्छेहरू
हो। त्यहाँ पनि मान्छे आफू खुसी गएका छन्, सही गरेका छन्।
हो,
र मलाई के लाग्छ भनेपछि अब रास्वपाले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि रास्वपाले अब रविजीको जुन यो जुन आपराधिक जुन उहाँको योसँग जोडेको इस्यु छ नि, सहकारीको रकमसँग जोडेको छ नि, त्यहीसँग फेरि तपाईँले क्यारी गरेपछि के हुन्छ, धेरै मान्छे त्योसँग जोडिँदैनन् कि।
ठगीसँग। हो हो
अहिलेका इस्युजहरू भनेका त बेथिति र करप्सनका इस्युजहरू हुन् नि त, हो हो ती इस्युजहरू हुन्।
हो, सहकारी पीडितहरूले पैसा पाउने कुराहरू हुनसक्छ, दुग्ध किसानहरूले पैसा पाउने कुरा हुनसक्छ।
त्यसले गर्दा रास्वपा यसमा चाहिँ अलिकति चनाको हुनुपर्छ र रास्वपा जुन किसिमले अहिले अगाडि गइरहेको छ नि संसदमा पनि या बाहिर पनि, त्यो चाहिँ एकदम राम्रो लागिरहेको छ मलाई।
अहिले त अब हो, त्यो चाहिँ राम्रो छ होइन,
मलाई चाहिँ एकदम रास्वपा
परिपक्व हुँदैछ यिनीहरू बिस्तारै।
यो सुरुमा यो हुनुपर्ने हो। यो मन्त्री फुत्तु फुत्तु मन्त्री खानुभन्दा पनि रास्वपाले यो 5 वर्ष छ नि यस्तो थर्काउनु पर्ने हो कि यिनीहरूले थर्काउनु पर्ने हो, उठाउनु पर्ने हो, राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गर्नुपर्ने हो।
हो
र अहिले तपाईँ हेर्नु होला, योभन्दा पहिला रास्वपा भनेपछि छिछि दूर दूर गर्थ्यो नि मिडियाले पनि, अहिले रास्वपा अहिले हाइलाइट गरिरहेको छ भन्नुहोस् त।
हो, ला हाइलाइट गरिरहेछ उनीहरू, किनभने प्रतिपक्षको भूमिका माओवादीले भन्दा राष्ट्रपाले लिइरहेको छ है।
माओवादी त प्रतिपक्ष हुँदै होइन, दुई बजे यो अहिले प्रचण्डजी त त्रिशङ्कु जस्तो हुनुभएको छ कि उहाँ असली प्रतिपक्ष उहाँ हो। दुई बुँदे सम्झौता गरेर उहाँ पनि पक्षको हुनुभएको छ, सत्ता पक्षको हुनुभएको छ।
सत्ता पक्ष जस्तो देखियो।
फेरि हिजो हो कि अस्ति उहाँ संसदमा
अस्ति संसदमा भाषण गर्नुभयो, जहाँ सरकार त्यही भ्रष्टाचार भन्ने कुरा गर्नु।
उफ्री उफ्री गाली गरिराख्नु भएको थियो। ल भन्नुहोस् त, वहीँ अहिले सरकारको पार्ट होइन भन्नुहोस् त, दुई बुँदे सहमति गरेर उहाँलाई लाज लाग्दैन भन्नुहोस् त, उहाँलाई पनि लाज लाग्नुपर्ने हो कि। अहिले त प्रतिपक्ष त को देखिरहेको छ? रास्वपा देखिरहेको छ। योभन्दा पहिला के हुन्थ्यो, हामीले हेर्दाखेरि राप्रपाका केही नेताहरूको मात्रै आवाज सुनिन्थ्यो होइन, अहिले रास्वपाको नेताहरूको चाहिँ आवाज सुनिन्छ पनि, बुझिन्छ पनि, फेरि अहिले बुझिन्छ पनि, अहिले
राष्ट्रिय मिडियाले महत्त्व पनि दिएको छ उनीहरूलाई।
दिइरहेको छ।
पहिला त यो आलो काँचो भने जस्तो अपरिपक्व यो केही न केही हा हुन्डरी जस्तो भन्ने हिसाबले पनि।
त्यो चाहिँ राम्रो पक्ष हो। ए हाला काँचा भन्थे, के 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 भन्थ्यो, हो हावा हुन्डरी भन्थ्यो, तर अहिले चाहिँ सिरियसली लिइरहेको छ जस्तो मैले चाहिँ फिल गरेको छु। राम्रो पनि हो यो त।
हजुर, भनेपछि यो हस्ताक्षर अभियान जसरी सङ्कल्प भइरहेछ नि, तर आकर्षण चाहिँ बढिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
कुनै यो त अब रास्वपाले समर्थन यदि हो भनेपछि यसलाई म पोजिटिभली पनि लिन्छु होइन, तर रविजीलाई जुन जेलमा हालेकोमा जुन समर्थन छ नि त्यसलाई चाहिँ म समर्थन गर्दैन फेरि। त्यो चाहिँ गलत हो, उहाँले जबरजस्ती गरियो भन्ने जुन कुरा छ त्यसलाई म समर्थन गर्दैन। हो उहाँको के भन्छ मुद्दालाई चाहिँ प्रायोरिटाइज जुन गर्ने कामहरू गरियो होला, त्यो चाहिँ राजनीतिक स्वार्थ हुनसक्छ त्यहाँ, त्यसलाई त्यसरी पनि उठाउनु पर्ने थियो कि नाम तोकी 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 उठाउनु पर्ने थियो कि उनीहरूले।
हो,
जस्तै अहिले संसदमा अरू काण्डको हो, फलानु काण्डको बारे बोल्नुपर्ने, फलानु काण्डको बारेमा बोल्नुपर्ने
अरू काण्डहरू व्यतिथिहरूको विषयमा पनि हो, जनदबाब सिर्जना कारवाही गर भन्नको लागि हस्ताक्षर त्यसरी गरेको भए राम्रो
हो त्यो गरेको हुन्थ्यो। फलानाको मुद्दा है, फलानाको मुद्दा तिनकै पोस्टर राखेर गरे हुन्थ्यो नि त। त्यो भएको भए के हुन्थ्यो, त्यो अलिकति त्यसको भाइब चाहिँ फरक हुन्थ्यो होइन। यहाँ त के हो भनेपछि उहाँलाई जुन मुद्दा चलाएको छ त्यसकै विरुद्धमा जस्तो देखिन्छ कि, त्यो चाहिँ मलाई चाहिँ एउटा चित्त
होइन। भिजिट भिसाको कुरा आउँदा अहिले गृहमन्त्री फेरि रमेश लेखक के भन्नुहुन्छ संसदमा, रवि पनि हिजो भिजिट भिसा गएको थिए भन्ने कुरा गर्नुहुन्छ। आफ्नो अपराध लुकाउन यो ढङ्गको अभिव्यक्ति हो अथवा कसरी हेर्ने यसलाई?
मेरो यो बेकार हो। यो उहाँले के हो भनेपछि अहिले उहाँको रोदन क्रोदन भन्छ त्यो हो कि उहाँले ठुलो गल्ती गर्नुभएको छ। अब भिजिट भिसाको कुरा गर्नु छ, म दुबई पनि गएको छु भिजिट भिसामा, तपाईँसँग पनि कुरा जस्तो लाग्छ मलाई।
हो,
मेरो परिवार युएनमा स्विजरल्यान्डमा काम गर्दाखेरि म भिजिट भिसामै जान्थेँ।
अकुल्टोले हानेको कुकुर बिजुली तर्सन्छ भने चाहिँ भिजिट भिसा भन्ने साथै खौरङ्ग हुनुहुन्छ क्या हाम्रो गृहमन्त्री?
म त कमसेकम दसौँ ठाउँमा गएको छु भिजिट भिसामा, कुनै ठाउँमा तपाईँको फरक किसिमको भिसा होला होइन। अब धेरै जसो भिसा त भिजिट भिसा हो नि त
हो, भिजिट भने नि घुमफिर गर्नु, भ्रमण गर्नु भन्ने त हो।
हो। अब कति एउटा मैले कार्टुन देखेको थिएँ कि अब उहाँले त्यो बेलाको रकम पाउनु भएन कि त्यो रकम माग्न खोजेको भन्ने एउटा कार्टुन देखिरहेको थिएँ कि मैले, भाग खोजेको हो कि भन्ने एउटा कार्टुन, त्यो मैले भनेको होइन, त्यो कार्टुनले भनेको थियो।
ए पहिलाको भाग
त्यो कार्टुन मैले कता देखिरहेको थिएँ कार्टुन। यो किनकि मान्छेले पनि बुझेको छैन, यो इमेच्योरिटी हो कि तपाईँ के भन्छ एउटा इस्युलाई इमेच्योर तरिकाले अर्को पालामा गएर डाइभर्ट मान्छेले बुझ्दैनन् भन्नुहोस् त।
इस्युमा डाइभर्ट गर्न खोज्ने होइन, विषयान्तर गर्ने क्या
अहिलेका मूर्ख छन् अहिले, हो अहिलेका मान्छे हो अहिलेका मान्छे बुझ्दैनन् भन्नुहोस् त।
होइन। अधिवक्ता वकिल पनि हुनुहुन्छ उहाँ त, गृहमन्त्री आफै।
अहिलेका मान्छे केटाकेटी हुन् भन्नुहोस् त। तपाईँ बुझ्नुहुन्न भन्नुहोस् त, तपाईँले भिजिट भिसा थाहा छैन भन्नुहोस् त।
त्यही त हो।
रविजी गयो, ऊ त आफ्नो खुसीले गयो, इलिगली
तर उहाँले कसरी उठाउनु भयो नि, रवि पनि भिजिट भिसा गएर त्यहीँको नागरिक बने, त्यो चाहिँ अपराध हो कि होइन भन्ने हिसाबले उठाउनु भयो क्या।
मुद्दा चला भइहाल्यो नि त, के भयो पासपोर्टमा अहिलेसम्म
होइन, भिजिट भिसा नाममा अमेरिका गएर त्यहाँ नागरिक बन्छ भने त्यहाँको कानुनले भन्ने होला, नेपाल कानुनले भन्ने हो?
त्यो यिनको मतलब होइन नि, ऊ त्यहाँ गयो, स्ट्रगल गर्यो, लुक्यो, जे गर्यो होइन, ऊ त उसको हो, कति दुःख पायो, जे गर्यो उसको जिम्मेवारी हो त्यो।
नियमका हो, हो, पछि डकुमेन्ट बनायो होला। हो
त्यो त यो भिजिट भिसासँग जोडेको छैन नि, उसले त पैसा उठाएको छैन नि त्यसमा त, जे गरेको छ उसले आफै गरेको छ।
हो, अहिले त असुलीको रूपमा भिजिट भिसा नाममा असुली गरेर ठगी भयो भन्ने विषय पो हो त।
यो त व्यापार हो, यो त व्यापार हो।
गृहमन्त्री नै यसरी नालायक तरिकाले अभिव्यक्ति दिनुहुन्छ।
यो चाहिँ लाज मर्दो छ कि, यो त लाज मर्दो छ। अहिले मैले भने संसदमा ती उनीहरू यस्ता व्यक्तिहरू आएर नैतिकताको कुरा गर्छन् होइन, करप्सनका इस्युजहरू उठाउँदाखेरि लाजै लाग्छ कि फेरि यस्ता इस्युजहरू लाजै लाग्ने छ अहिले त।
अब यो भिजिट भिसा अब समिति बनायो भन्छ, त्यो पनि अब हो डाक्टर पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वमा काम सुरु भयो भन्छ, म्यान्डेट छैन, टिओआर छैन, कार्यादेश छैन, कन्सेप्ट हो, वेबसाइट छैन।
त्यसको त म्यान्डेटै छैन त, म्यान्डेट छैन, म्यान्डेट छैन, त्यो म्यान्डेट छैन, त्यो बेकार कुरा थियो, त्यो बेकार कुरा यो जागिर खुवाउनलाई हो कि। मैले अस्ति कसले पनि सोध्नु भएको थियो कि किनकि यस्ता समितिहरू बन्ने दुई तिनवटा कारण हो।
हो
एउटा त इस्युलाई डाइभर्ट गर्नु, डाइल्युट गर्नलाई, अर्को के हो भने यो तपाईँको धेरै जस्ता छानबिनहरू यो सेल्फमा जाने हो कि, अर्को के हो भनेपछि आफ्नो मान्छेले जागिर खुवाइदिनलाई।
हो
जागिर खान मान्छे हुन्छ नि, ए हजुर इङ्गेज हुन पाऊँ, इङ्गेज हुन पाऊँ हुन्छ नि, कसैलाई 3 महिना दिइदिने, कसैलाई 6 महिना दिइदिने, कसैलाई 1 वर्ष दिइदिने, मन्त्री स्तर झाडा टार्ने हो, अन्यल गर्ने, कन्फ्युज
तलब भत्ता पचाउने, झाडा टार्ने होइन, नागरिकलाई अन्यल सिर्जना गर्ने, हुन्छ कि भन्ने आश देखाउने, समय बिताउने अनि बाँडीचुँडी खाने, यिनीहरूको धन्दा नै त्यही छ।
हो। अब तपाईँले केही गर्नु पर्दैन, पुलिस हेडक्वार्टरमा गएर सोध्नुहोस्। पुलिस हेडक्वार्टरको सुधार, पुलिसको सुधारको लागि गृहले लगायतका विभिन्न तहबाट कतिवटा समिति बनेका छन्, हेर्नुहोस् त। कुनै कार्यान्वयन भएको छ भन्नुहोस् त?
त्यही त,
कुनै कार्यान्वयन भएको छैन भन्नुहोस् त। यो राज्य दोहन हो, यो राज्य दोहन हो, यो अरू केही पनि होइन, राज्य दोहन हो यो।
राज्य दोहन मात्रै भइरहेछ है अहिले। अब कुलिङ पिरियडको विषयमा पनि जस्तो अब यो सङ्घीय निकाय सेवा विधेयक अहिलेकै सामान्य प्रशासन अब निवर्तमान भइसक्नुभयो, उहाँले राजीनामा दिइसक्नु भएको छ। अब राजकुमार गुप्ताले नै राष्ट्रिय सभामा चाहिँ त्यो पेश गर्ने भन्ने कुराहरू आइरहेको थियो, भले दबाब भएर कि के भएर अब उहाँले मङ्गलबारै राजीनामा दिनुभयो। यस्ता मन्त्रीहरूलाई अब त्यो विधेयक प्रस्तुत गर्नलाई फेरि कुलिङ पिरियडको विषयमा पनि अब छानबिन समिति त बनाएको छ त्रुटि सच्याउनु भनेर, सच्याउने भन्ने कुरा नै छैन भन्ने कुराहरू आइरहेछ। सच्याइहाले त भइहाल्छ नि, त्यसपछि कसले गडबड गर्यो त्यो हेरे नि भइहाल्छ नि। सच्याउनुको लागि भन्ने समिति भने कहिले सच्याउने हो त्यो फेरि?
होइन, यो त मान्छेले बुझेका छैनन् कि। एउटा त के भयो, कुलिङ पिरियड राख्ने नराख्ने एउटा कुरा भयो, किन जुन राखियो त्यो हटाइयो नि, यो राखियो नि जुन हो जुन गरियो त्यो त सिम्पली के हो भनेपछि तपाईँको माथिल्लो तहको लिडरसिपले नभनेसम्म उनीहरूलाई छैन, एउटा कुरा त्यो।
बाइक भनेर अर्कै अर्थ लगाएर हटाइयो।
तर अर्को कुरा हामीहरू के बुझौँ भनेपछि संसदमा एउटा कुरा देखाउने, समितिमा एउटा कुरा छलफल गर्ने, राष्ट्रलाई एउटा कुरा गर्ने, तर पास चाहिँ अर्को गर्ने भनेको त्यो त राज्य विरुद्धको अपराध हो कि
हो, सार्वभौम संसद विरुद्धको छेडखानी अपराध हो त्यो पनि।
हो। भोलिको दिन तपाईँले राष्ट्रलाई हानि हुने, राष्ट्रको के भन्छ हामी अस्तित्वसँग जोडेका इस्यु, राष्ट्रको सुरक्षासँग जोडेका इस्युलाई यसरी तपाईँको ठगेर पास गर्न थाल्यो भने भोलि दिन नेपाल कहाँ पुग्छ भन्नुहोस् त। त्यसले गर्दा मैले भनेको के भनेपछि यो राष्ट्र विरुद्धको अपराध हो, सिरियसली इन्भेस्टिगेसन गर्नुपर्ने कुरा हो कि यो। र यसमा त के छ, जसले गरेको छ त्यसलाई दण्डित गर्नुपर्ने हो त। तपाईँ मसँग एउटा कुरा गर्नुहुन्छ, मसँग भन्नुहुन्छ एउटा, होइन हो, यहाँ ल्याप्चा लगाइन्छ नि त, कुरा अर्कै गरेको त ल्याप्चा अर्कोमा लाएर के के थपथाप गरिदिने कि।
गर्नुहुन्छ अर्कै। हो, त्यो भने त गम्भीर अपराध हो नि, त्यो झुट भने त ठुलो अपराध हो।
यो त फेरि राज्य विरुद्धको अपराध हो, यो त राज्य विरुद्धको अपराध हो, यो त बहुत ठुलो अपराध।
कसको दोषी हो त यो? कसको बदमासी हुन सक्छ यो?
यो मलाई होइन, मलाई लाग्दैन यो रामहरि खतिवडाको पनि यो हाइट पुग्दैन यो राख्ने, होइन।
सचिवहरूकै अथवा रामहरि खतिवडाकै?
र यहाँ के छ भनेपछि टाइपिस्टको पनि पुग्दैन यो, र सहसचिव सचिवहरूको पनि पुग्दैन यो। यो के हुन्छ भनेपछि जुन भोलि त नियुक्ति खाने कर्मचारीहरू छन् नि, अब त रिटायर हुनेवाला छन् कति त होइन, यिनीहरूले माथि कन्भिन्स गरे। अब कसलाई कन्भिन्स गरे म भन्न सक्दैन, माथिल्लो लिडरसिपकै स्वार्थ भएको यो हेर्दाखेरि त्यो देखिन्छ।
त्यसो त त्यही भएर यो विरुद्ध त्यति जोरदार ढङ्गले विरोध गरेको पनि सुनिन्न प्रतिपक्षीहरूबाट।
सकिन्न नि त, सबैको स्वार्थ छ कि। अब यो के छ भने सबै पार्टीका मान्छे होला नि काहीँ न केही, भोलि दिन केही भयो भने हो सबैका छन्, अब एमालेका छन्, माओवादीका छन्, राप्रपाका पनि होलान्, सबैका होलान् होइन, तिमीलाई पनि सिट दिउँला नि भन्ने छ।
उनीहरूको नजिकको कर्मचारी छन्,
यहाँ त फेरि बार्गेन पनि चल्छ नि, यस्तो लेनदेन हुन्छ यहाँ त भन्नुहोस् त।
हो, लेनदेन हुन्छ है।
नत्र यही अघि
तर लेनदेनको नाममा राष्ट्रलाई नै दीर्घकालीन रूपमा क्षति पुग्ने, रणनीतिक महत्त्व राख्ने है, यी विषय त संवेदनशील हुनु पर्यो नि त।
हामीले बुझिरहेको छौँ नि, यो जुन हो जुन खिरहेको छ नि यस्ता कुराहरूले एकदमै संवेदनशील हुनु, यो खिरहेको छ कि यस्ता, यसले खिने काम गर्छ। कुनै पनि हामी इरोड हुने भन्छ नि माटोहरू, बिस्तारै बिस्तारै तपाईँले खन्दै गएपछि पहाडै झर्छ नि त। यस्ता सानसाना कुराहरूले गर्दा त्यो अवस्था देखिरहेको छ कि राम्रो भई देखिरहेको छैन।
हजुर, अब अन्तिममा एउटा मात्र विषय, अहिले राष्ट्र संस्था पक्षधर शक्तिहरू चाहिँ एकपछि अर्को गर्दै उनीहरू आफै विचलित विभाजित भएको अवस्था पनि जस्तो देखिएको छ। मङ्गलबार मात्रै संयुक्त जनआन्दोलन समिति जो राष्ट्र संस्था पुनर्स्थापनाको लागि गठन गरिएको थियो, अब प्रवक्ता हुनुहुन्छ स्वागत नेपाल, उहाँले एक विबृति जारी गर्दै अहिलेसम्मको योगदानको लागि भनेर संयोजक नवराज सुवेदीलाई धन्यवाद दिनुभयो। अहिलेसम्मको योगदानको लागि धन्यवाद भन्नुको अर्थ अब तपाईँले यहाँ काम गर्ने ठाउँ छैन, अवसर छैन भन्नु खोज्नु नै भयो, तर सिधा प्रश्न उहाँले त्यो उल्लेख गर्नुभएको छैन, तर त्यो विज्ञप्तिको आशय त्यस्तो देखिन्छ। अब उहाँ फेरि नवराज सुवेदी जो राष्ट्रिय पञ्चायतको पूर्व अध्यक्ष समेत हुनुहुन्छ, अनि उहाँ फेरि हिजो संयोजक बन्ने साथै के भन्नु, मैले अब पार्टीको साधारण सदस्यता पनि त्यहाँ।
निर्वाचन आयोग
अब नवराज सुवेदी फेरि राष्ट्रिय पञ्चायतको पूर्व अध्यक्ष समेत हुनुहुन्छ होइन, उहाँ फेरि अब त्यो जसरी यो समिति बन्यो, संयुक्त जनआन्दोलन समिति राष्ट्र पुनर्स्थापना, त्यस बन्ने बित्तिकै संयोजक रहने बित्तिकै उहाँले अब म पार्टीको सक्रिय सदस्य रहेन, मैले साधारण सदस्य त्यागेँ भनेर बोल्नुभयो। तर अहिले अस्ति फेरि आइतबार निर्वाचन आयोग कार्यालयमा लिङ्गदेन पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले मलाई थाहै नदिकन असंवैधानिक तरिकाले, कानुन विपरीत तरिकाले, मलाई अन्यायपूर्वक तरिकाले अनुशासन समितिको अध्यक्षबाट हटाइयो भन्दै निर्वाचन आयोग कार्यालय पुग्नुभयो। कसरी हेर्नु भएको छ यो राजावादीहरूको यो विवाद,
होइन, राजावादीको केही होइन, राजावादीको दुई तिनवटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ कि। एउटा त के भनेपछि इलिटहरू क्लब हो यो,
एलिटहरूको, सम्भ्रान्तहरूको?
सम्भ्रान्तहरू क्लब हो। र सम्भ्रान्तहरूको क्लबले समस्या कसो भइदियो भनेपछि एउटा सर्वसाधारण आएर अध्यक्ष भइदियो कि होइन, त्यो पनि युवा अध्यक्ष। त्यहाँ त बुढा बुढा इलिटहरू छन् नि, राष्ट्रिय सभागृहमा गएर तपाईँको जन्मदिन मनाउने होइन, कसैले कसैलाई नटेर्ने बाबु साहबहरू होइन। अब यिनीहरूले कसैलाई कसैलाई टेर्दैनन् यो
युवा अध्यक्ष भयो भन्नाले तपाईँले कसलाई सङ्केत गर्नु? युवा नवराज सुवेदी त 86 वर्ष।
होइन। मैले उहाँलाई भनेको होइन, राप्रपाको अध्यक्ष भनेको इलिटहरूको क्लबमा एउटा बाहिरको मान्छे आइदियो कि, जुन थाङ्दे लिङ्गदेन आइदिनु भयो नि, उहाँ त सर्वसाधारण मान्छे हो होइन।
ए ए बाहिर, ए हो लिङ्गदेन चाहिँ हो अलि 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 कम उमेरको पनि हो, अलि युवा जस्तो पनि छ उहाँ,
अर्को उमेर पनि कम छ। र तपाईँ हेर्नुहोस्, मैले सुरुदेखि नै भन्दै आएको, उहाँले एक्सेप्ट गरेकै छैनन् कि कसै, यिनीहरूले मानेकै छैनन्।
मानेकै छैनन्।
जो इलिट क्लबले मानेको छ, क्लबले मान्दैनन्, क्लबले यो क्लबले मान्दैन।
धवल शर्माले मान्दैनन्, नवराज सुवेदीले मान्दैन, क्लबले नै मान्दैन। यो क्लबै हो, यो पार्टी पनि होइन, समूह, झुन्ड, टोली।
एकतिर त्यो, अर्कोतिर मिसकन्सेप्सन, लिङ्गदेनजीलाई चाहिँ मिसकन्सेप्सन थिएन मैले हेर्दाखेरि होइन, र अरू त्यसमा भएको केही नेतालाई पनि मिसकन्सेप्सन थिएन, मैले चिनेकाहरू पनि छ त्यहाँ होइन।
हजुर हो,
तर धेरैलाई मिसकन्सेप्सन के भइदियो भनेपछि जब राजाको पोखराको जुन बाट काठमाडौँ ओर्लिँदाखेरि यो ठुलो भिड आयो नि, हजारौँ दसौँ हजार मान्छे आयो नि, त्यहाँ चाहिँ मिसकन्सेप्सन भयो कि यिनीहरूलाई एकदम बुझाइ गलत भयो।
दसौँ हजार मान्छे आयो, बुझाइ नै गलत भयो उनीहरू
र होइन, जनतै पुरा आए, जनता पनि हामीले
भन्नाले आज नै राजा आउँछ भोलि नै भयो भन्ने भयो यिनीहरूलाई। अब त यिनीहरूको भाग हुने भयो भनेर आजै राजा घोषणा गरौँ भन्ने पनि थिए त्यतिखेर।
हो, हामीले गर्दा मान्छे आए, अब चाहिँ हो त्यो पछि मैले गर्दा मैले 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 एकतिर भयो।
ए जस लिने कम्पिटिसन भयो त्यहाँ, दुर्गा प्रसाईले भने राप्रपाले आफ्नो आफ्नो तरिकाले पनि
यो पनि कसो भने चाहिँ यो एउटा यो रास्वपा पनि मात्तिनुहुन्न है, जुन अहिले त्यहाँ मान्छेहरू गएको सबै रास्वपा होइन है। फेरि जुन यो पोखराको जुन भिड थियो नि, पोखरामा राजा आउँदै भिड थियो नि, त्यसलाई मिसक्यालकुलेसन गर्दाखेरि एउटा समस्या थियो।
हो
र अर्को मैले के देखेँ भनेपछि अब यो मैले मेरो हेरेर गलत पनि हुनसक्छु म, पार्टीको यो इलिटहरू क्लब हो नि त, मैले अघि भने जस्तै लिङ्गदेनको भने कोही पनि मानेन कि, लिङ्गदेन त यो के भन्छ आन्दोलनको पक्षमा थिएन नि त,
ए थिएन उनी,
होइन थिएन नि त। यो दुर्गा प्रसाईको बुई चढ्ने उसमा त एग्री थिएन नि, यदि गर्ने भने चाहिँ हामीहरू गरौँ।
हो आफ्नै नेतृत्व गरौँ भन्ने थियो।
उनको भनाइ किन सही थियो भनेपछि पार्टी भने त राप्रपा हो नि त, उसले म्यान्डेट लिएर आएको छ, संसदमा उही छ होइन, र के भन्छ उसको पर्सेन्ट पनि छ, राष्ट्रिय पार्टी हो फेरि।
हो हो
तर यिनीहरू के भइदियो जम्मै गएर आफ्नो आफ्नो तालले मादल बजाउन थालेको हो।
हो
र सबभन्दा ठुलो समस्या के भनेपछि यो इलिट क्लब हो र अध्यक्षलाई एक्सेप्ट गरेका छैनन्, अध्यक्षलाई अध्यक्षको रूपमै लिए
होइन, नवराज सुवेदीको चाहिँ अलिकति डबल स्ट्यान्डर्ड, द्वैत चरित्र देखियो कि देखिएन? हेर्नुहोस् त, पार्टी सदस्य त्यागे भन्ने संयोजक बन्ने बित्तिकै अहिले फेरि अहिले अनुसन्धान समितिको अध्यक्ष चाहियो भन्दै पुनर्बहालीको माग गर्दै निर्वाचन आयोग कार्यालयमा न्यायको लागि भनेर जान मिल्छ त उनी?
होइन। एउटा हुन्छ यो, किन अब अहिले पो म होइन पाक्यो, म अहिले सम्झिन्छु कि यो हुन त हामी पनि अब पाको भइसकेको छौँ, म पनि 63 वर्ष पुगिसकेँ होइन।
यति पाको उमेरको मान्छे पनि के अपरिपक्वता देखायो? हो
तर मलाई याद छ मेरो बाजे त बुढो हुनुहुन्थ्यो कि, कहिले ठुस्किनुहुन्थ्यो कि बाजे, ठुस्किने त्यो केटाकेटीको बानी आउँछ कि, ठुस्किने, सानसानो कुरामा रिसाउने, चित्त दुखाउने, ती त्यो बुढो भएपछि त्यो स्वभाव हुन्छ।
हो हो स्वाभाविक त्यस्तो हुन्छ बुढो भइसकेपछि होइन।
मलाई चाहिँ त्यो बुढाको पनि त्यो ठुस्काइ हो यो कि।
ए
र उहाँले एउटा मैले यो कुरा फेरि मैले अघि भनेको जुन
तर त्यो ठुस्काइले हेर्नुहोस् त, अब न पार्टीमा न रहने भयो न समितिको संयोजक रहने भयो, गर्न घाटको स्थिति आयो त नवराज सुवेदी।
हो त्यो समस्या त्यही हो। यो मैले भने यो कसैले कसैलाई मान्दैन त्यहाँ। तपाईँ हरेक नेताको भाषण सुन्नुहोस्, त्यहाँको नेताको इन्टरभ्यूहरू हेर्नुहोस्, ऊहरू हेर्नुहोस् होइन, एक अर्कालाई एक्सेप्ट गर्दैन कोही पनि हो, कोही कसैलाई।
सेल्फ सेन्टर्ड होइन, आत्मकेन्द्रीय सबै।
किनकि समस्या पनि छ कि सब क्याबिनेट मन्त्री भएका, राजाको टाइममा हालीमुहाली गरेका मान्छेहरू, ठुल्ठुला मान्छेहरू होइन, कोही राष्ट्रिय पञ्चायतका अध्यक्ष छन्, कोही गृहमन्त्री भएको छन्, कोही के भएको छन्। अब लिङ्गदेन बजार केही न केही भएको झापाको मान्छे ल्याएर अध्यक्ष बनाइदिएछन् होइन। समस्या भनेको त्यही हो, अरू के पनि होइन समस्या
राम्रो अब अध्यक्ष धवल शमशेर हुन्छ नि तपाईँलाई लाग्छ?
त्यति। म यो फेरि मलाई यो थाहा छैन, इक्वेसन्सहरू थाहा छैन मलाई होइन। अब त्यति सहज छैन, भोलिको दिन जो आए पनि त्यति सहज छैन त्यो पार्टी, किनकि हामीले विगतदेखि देखेका छौँ नि, यो एउटै पार्टी तपाईँको कहिले एकजना प्रधानमन्त्री हुन्छ, एउटै पार्टी कहिले अर्कोजना प्रधानमन्त्री हुन्छ, झगडा गरेर मुसा भनेको होइन लोकसभा चल्दै त्यो बेला मुसा जहाज डुब्न थालेपछि सबभन्दा पहिला मुसाहरू भाग्छन् भनेको होइन भन्नुहोस् त, यो पार्टी हो कि। त्यसले गर्दा
अब यो के हुन्ला तपाईँले विचारमा? राजावादी आन्दोलन फेरि अब तङ्ग्रेला कि अथवा यति नै अब सकियो?
मलाई त्यति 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 सहज लाग्दैन अहिले पनि। र भोलिको दिन के हुन्छ तपाईँ भन्न सक्नुहुन्न फेरि, किनकि जुन किसिममा आक्रोश बढ्दैछ होइन, जनआक्रोश जुन किसिममा बढ्दैछ, अविश्वास जुन अहिलेका राजनीतिक दलहरूप्रति जुन बढिरहेछ, त्यो आक्रोश कसले क्यारी गर्छ त्यो भन्न सक्दैन नि त।
हजुर, हो,
अहिले त हामीले देखिरहेको छैनौँ होइन, भोलिको दिन रास्वपाले क्यारी गर्छ कि राजाले क्यारी गर्छन् कि, त्यो भोलिको दिन भोलिको समय चाहिँ कसैले भन्नै सक्दैन त्यो फेरि।
भोलि समय कस्तो परिस्थिति आउला। हो, प्रधानमन्त्रीको हालै एउटा अभिव्यक्ति भगवान् शिव चामलिङ हुन सक्छन् भन्ने अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ अन्त्यमा?
होइन, मैले सामान्य रूपमा लिएँ कि एउटा चिज के हो भनेपछि भगवान् हाम्रो त धेरै भगवान्हरू छ नि त होइन।
हजुर,
शिवजी भनेको के हो भनेपछि शिवजी मात्रै यस्ता भगवान् हुन् जुन लोकलाइज हुन्छन् कि, एकदम स्थानीय हुन्छन् कि।
स्थानीयकरण हुन सक्छन् होइन? हो,
स्थानीय तपाईँ हेर्नु न, यो यहाँ टुल्केश्वर महादेव, टुलेश्वर महादेव, डोलेश्वर महादेव जुन ठाउँका भए त्यही ठाउँका हुने भगवान् हाम्रो शिवजी मात्रै हुन् कि होइन।
हजुर,
त्यसले गर्दाखेरि के हो भनेपछि अब लोकल मान्छे लोकल रूपमा लोकलाइज गरिदिनु भयो उहाँले। मलाई चाहिँ मान्छेहरूले त्यो उल्ली बिल्ली उडाए, यदि अरू भगवान्लाई भनेको भए सायद यसलाई अरू रूपमा लिन्थ्यो होला, तर शिवजी भनेको तपाईँको लोकल भगवान् हुन् कि, लोकलाइज गरिन्छ। अब भन्नुहोस् त त्यहाँ तपाईँ, म त गएको छु होइन, कैलाश पर्वत छ नि, कैलाश पर्वत भनेको शिवजीको वासस्थल हो भन्छन् होइन, तर त्यहाँ जम्मा यो टिबेटनहरू पूजा गर्छन् आएर भन्नुहोस् त, त्यहीँ लोकलाइज गरिदिए शिवजीलाई भन्नुहोस् त।
हो, हो। ए, उनीहरू फेरि आफ्नै विशेष महत्त्व छ है।
आफ्नै विशेष महत्त्व छ त्यहाँ शिवजी त्यहाँ उसको होइन।
हो, हो।
त्यसले गर्दा शिवजीलाई उहाँले जुन भन्नुभयो नि चामलिङ भन्नु ठिकै छ। अब हाम्रो उतातिर
भने शिवजी चाहिँ कसैको प्या होइन, जसको पनि प्या, सबैको साझा हुन सक्छ।
शिव मल्ल हुन् कि, अब सुदूर हाम्रो डोटीतिर कुरा मल्ल हुन् कि, शिव श्रेष्ठ हुन् कि, शिव के भन्छ थापा हुन् कि होइन, जुन ठाउँमा गए जुन कम्युनिटीले असर गर्यो त्यही हुन् शिवजी।
हो।
अरू भगवान्मा चाहिँ मैले चाहिँ लिएन, यो मेरो बुझाइ हो, म धार्मिक रूपले गलत होला, मेरो एरिया होइन त्यो।
भनेपछि यसलाई प्रधानमन्त्रीको अभिव्यक्तिलाई त्यति अन्यथा लिन पनि
सांस्कृतिक यो संस्कृतविदहरूले कुन रूपमा हेर्छन् उनीहरूको होला। अब शिवजीको मेरो बुझाइ के हो भने शिवजी चाहिँ हाम्रो यो धर्महरूमा भगवान्हरूमा लोकल भगवान् हुन् कि, ती लोकलले जहाँ पनि गएर लोकल भइदिने हुन् कि नि। तपाईँ काठमाडौँमा जानुहोस् न, टोल टोलमा सय सय मिटर तपाईँको टोलमा नाम फरक छ कि, यो शिवजीको सानो मन्दिर हुन्छ, कहीँ टोलकेश्वर हुन्छ, कहीँ डोलेश्वर हुन्छ, कहीँ टोलेश्वर हुन्छ, कहीँ चण्डेश्वर होला, कहीँ हाम्रो यहाँ यस्तै नाम हुन्छ कि। लोकल भगवान् हुन्। अब लोकल रूपमा अब चामलिङहरूले उ गऱ्यो भने
राईहरूले पनि त्यो ढङ्गले पूजा गर्न सक्छ।
राईले पनि त्यही ढङ्गले पूजा गर्छ भने लोकल भगवान् हुन् कि तिनी, त्यसलाई चाहिँ अन्यथा लिनुहुन्न भन्छ, यसलाई उल्ली बिल्ली उडाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। म चाहिँ त्यो किसिमले हेर्छु म त।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद मल्लजी।
हस्, धन्यवाद। हस्।